नर्सिङ महाशाखा स्थापना, भोलिन्टियर प्रथाको अन्त्य, मानव अङ्ग प्रत्यारोपण केन्द्रबाट निष्कासन गरिएका नर्सहरूलाई पुनः बहाली सहितका 11 बुँदे माग गर्दै नर्सिङ सेवा ठप्प पारेपछि बिरामीहरू मर्कामा परेका हुन्। नर्सिङ संघकी जिल्ला अध्यक्ष यशोदा ढकालले हातमा कालो पट्टी बाँधेर सुरु गरेको आन्दोलन सरकारले माग पूरा नगरेपछि सेवा नै ठप्प गर्नुपर्ने अवस्थामा पुगेको बताउनुभयो।
अझ हामी यसलाई अझ व्यापक बनाउँदैछौँ, किनभने हाम्रो मागहरू केही पनि सुनवाई भएको छैन। हामी एक हप्तादेखि आन्दोलनमा थोरै थोरै गरेर अलिकति ऊ मात्रै अलिकति होइन, हाम्रो आवाजलाई सुनियोस् भनेर शान्तिपूर्ण आन्दोलन गर्दा गर्दा पनि यो चाहिँ बिरामीहरूकै लागि हो। वास्तवमा भन्ने हो भने क्वालिटी केयर दिनलाई पनि नर्सहरूले भनेअनुसारको तलब सेवा सुविधा दिनुपर्ने। प्राइभेटहरूमा 5000ले काम गर्ने नर्सले के सेवा दिन्छ होइन? अनि त्यसै गरी एकजना नर्सले 50 जना बिरामीहरू कस्तो सेवा दिएला? क्वालिटी केयरको लागि पनि नर्सको मागहरू पुरा हुनुपर्छ।
नर्सहरूको आन्दोलनले अस्पतालमा बिरामी लिएर आएका आफन्तहरू भने निकै मर्कामा परिरहेको बताउँछन्।
अब आज हामीलाई उहाँलाई डिस्चार्ज गरेको छ, त्यसले बिहान नै बोलाएको हो, अहिलेसम्म आउनु भएको छैन। यो अलिकति समस्या भनेको यहाँनिर हो, हामी टाढाको मान्छे हो, समयमा जति बेला भन्यो त्यति बेला डिस्चार्ज गरिदिनु पर्ने।
आफूलाई लिएर त आएका छौँ, तर डक्टरहरू त्यति केयर गरेको छैनन् सिस्टरहरू। अलि आए पनि अलिकति चाँडै जस्तै गर्ने गर्छ।
7 नम्बर प्रदेशमा एउटै मात्र आइसियु सेवा रहेको सेती अञ्चल अस्पतालको सो सेवा समेत प्रभावित भएको अस्पतालमा कार्यरत फिजिसियन डाक्टर शेरबहादुर कम्मरले बताउनुभयो। सेती अञ्चल अस्पतालका मेसु डाक्टर सजन केसीले नर्सहरू आन्दोलित हुँदा अस्पतालले दिँदै आएको अपरेसन सेवाहरू समेत प्रभावित भएको बताउनुभयो।
यो नानको आन्दोलन गर्दाखेरि प्रत्यक्ष हाम्रो जस्तो सरकारी हस्पिटलमा जहाँ चाहिँ दैनिक बिरामीको चाप हुने र हाम्रो निःशुल्क कार्यक्रमहरू पनि धेरै लागू भएको ठाउँमा चाहिँ हामीले दैनिक सेवाहरू दिनलाई चाहिँ सिस्टरहरूको अनुपस्थितिमा चाहिँ गाह्रो भएको छ। त्यो सँगसँगै अब विभिन्न संवेदनशील ठाउँ जस्तै आइसियु, डायलाइसिस, अपरेसन सेवा पनि प्रभावित हुने स्थिति आइसकेको हुनाले भोलिको दिनमा चाहिँ जुन सहज परिस्थितिमा हामीले दिइरहेको सेवा चाहिँ अवरुद्ध नै हुने अवस्था सिर्जना भइसकेको छ।
यता नेपाल नर्सिङ संघले माग पूरा नभए माघ 7 गतेदेखि अस्पताल नै नजाने र 24 घण्टा नै ड्युटी छोडेर स्वास्थ्य मन्त्रालयमा धरना दिने जनाएको छ।